विकसित देशहरूमा क्षयरोगका बिरामी नभए पनि नेपाल लगायतका विभिन्न देशमा क्षयरोगीका बिरामी बढ्दै गएको तथ्याङ्कले देखाएको छ, जसले गर्दा वर्षेनी क्षयरोगबाट मृत्यु हुनेको संख्या पनि बढ्दै गएको पाइन्छ। नेपालले सन् 2035 सम्म क्षयरोग अन्त्य गर्ने तथा सन् 2050 सम्म देशलाई क्षयरोग मुक्त बनाउने लक्ष्यका साथ विभिन्न कार्यक्रम हुँदै आएको छ। हो, हामी क्षयरोग अन्त्य गर्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने नाराका साथ यस वर्ष पनि विश्व क्षयरोग दिवस मनाएको छ। क्षयरोगका बिरामी खोजी गरेर उपचारमा लागेको गण्डकी प्रदेश सरकारको भनाइ छ। एआई एक्सरे मेसिनको सहायताले गाउँ गाउँसम्म पुगेर बिरामी खोज्ने कार्य भइरहेको प्रदेश स्वास्थ्य मन्त्रालयले जनाएको छ।
गण्डकी प्रदेश सरकारले आफ्ना अभियानहरूलाई अगाडि बढाएको छ। तिनै तहका सरकारहरूको संयुक्त प्रयासबाट हामी यो रोगलाई नियन्त्रण गर्न सक्छौँ। तिनै तहका सरकारहरू यो रोग नियन्त्रणको निमित्त लागिरहेका छन् र हामी गण्डकी प्रदेश सरकार पनि आफ्नो तर्फबाट यो रोगलाई न्यूनीकरण गर्ने, यसको नियन्त्रण गर्ने हिसाबमा हामी अगाडि बढिरहेका छौँ। हामीले गण्डकी प्रदेश सरकारसँग अहिले एआई एक्सरे मेसिन छ, त्यो एआई एक्सरे मेसिनद्वारा हामी दूर दराजहरूमा, प्रदेशका दूर दराजहरूमा पुगेर क्षयरोगीहरूको खोज पडताल गर्ने, तिनको जाँच गर्ने र औषधि उपचारको निमित्त प्रेरित गर्ने कामहरू हामीले गरिरहेको अवस्था रहेको छ।
नेपालको प्रमुख जनस्वास्थ्य समस्याका रूपमा रहेको क्षयरोगको पहिचान गरी निदान गर्ने र जनचेतना फैलाउने लक्ष्यका विभिन्न कार्यक्रम गरिँदै आएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2024मा नेपालमा 67,000 नयाँ क्षयरोगका बिरामी फेला परेका छन्। देशभरका 6241 स्वास्थ्य संस्थामा क्षयरोगको उपचार हुन्छ भने 785 संस्थामा तोकिएको माइक्रोस्कोपी सेवा र 142 संस्थामा द्रुत परीक्षण सेवा निशुल्क उपलब्ध छ। गण्डकी प्रदेशमा 829 डट्स केन्द्र, 3वटा औषधि प्रतिरोधी क्षयरोग उपचार केन्द्र, एउटा क्षयरोग र प्रेषण व्यवस्थापन केन्द्र, 11वटा उपकेन्द्रहरू, 101वटा माइक्रोस्कोपी निदान केन्द्र, 10वटा जिन एक्सपर्ट केन्द्र र 3वटा एक्सपर्ट एक्सडिआर केन्द्र रहेका छन्। गण्डकी प्रदेशमा आर्थिक वर्ष 2082-83 को 8 महिनामा 1453 जना क्षयरोगका बिरामी फेला परेका छन्।
अब समग्रमा यो गण्डकी प्रदेशको क्षयरोगको अवस्था हेर्दाखेरि अन्य प्रदेशहरूको भन्दा त्यस्तो कमजोर चाहिँ छैन। हामीले बिरामीहरू पत्ता लगाउने दरलाई बढाउँदै लगेको विषय म निवेदन गर्छु। र गण्डकी प्रदेशमा सबैभन्दा उत्साहजनक एउटा विषय के छ भने यो एआई एक्सरेबाट क्षयरोग पत्ता लगाउने काम चाहिँ एकदम गतिमा भइरहेको छ। पोहोर सालको हामीले डाटा हेऱ्यौँ भनेदेखि करिब हामीले 458 बिरामीहरू एआई एक्सरेबाट पत्ता लगाएका थियौँ भनेको त्यो एकदम ठुलो सङ्ख्या हो। अरू अरू थुप्रै विधिहरूको अगाडि एआई एक्सरेबाट सामान्य बिरामीको सुरुवात भएको सुरुवाती चरणमा पनि पत्ता लाग्ने भावनाले यो प्रभावकारी विधिलाई हामीले अहिले पनि कन्टिन्यू गरेको विषय म निवेदन गर्छु।
विश्व स्वास्थ्य संगठनका अनुसार हरेक वर्ष संसारभर 80 लाख नयाँ क्षयरोगी थपिन्छन्। 3 हप्ता वा बढी समयदेखि लगातार खोकी लागेमा, खकारमा रगत देखिएमा, श्वास फेर्न गाह्रो वा छाती भारी भइरहेमा, अकस्मात धेरै तौल घटेमा, बढी पसिना आउने र थकान बढी महसुस भएमा नजिकैको स्वास्थ्य चौकी गएर परीक्षण गराउनु पर्ने स्वास्थ्यकर्मीको सुझाव छ। रोग प्रतिरोधी क्षमता कम भएका तथा धुम्रपान, मद्यपान तथा लागु औषध सेवन गर्नेमा यो रोगको संक्रमण हुने सम्भावना बढी रहन्छ। त्यस्तै क्षयरोगको औषधिको मात्रा पूर्ण सेवन नगरेमा पनि संक्रमण पुनः देखिन सक्छ। औषधिको नियमित सेवनले क्षयरोग निको हुन्छ। यो रोग लाग्नुभन्दा लाग्न नदिन विशेष सचेतना अपनाउनु पर्दछ। सागरराज तिमल्सिना, पोखरा।